9 दिनसम्म रामायण कथा वाचन गरी सकेर कथा वाचिका देवी चन्द्रकला सखी पशुपतिनाथ कोटिहोमबाट बिदा भएकी छिन्। गत श्रावण 16 गतेदेखि निरन्तर दैनिक 3-4 घण्टा रामकथा वाचन गर्दै बिहिबारबाट सखी बिदा भएकी हुन्। राजधानीको पशुपतिनाथ मन्दिरमा आयोजना भइरहेको कोटिहोम महायज्ञमा रामकथा वाचनका लागि उनी लण्डनबाट नेपाल आएकी थिइन्। चन्द्रकला सखी नेपालकी पहिलो महिला रामचरितमानस र भक्तमाला कथा वाचिकाका रूपमा चिनिन्छिन्। लण्डनमा बसोबास गर्दै आएकी सखी विश्वभर सनातन धर्मगुरुको रूपमा समेत प्रचलित रहेकी छिन्। कथा प्रवचनकै क्रममा उनी गोरुको प्रिय भोजन मयूर हो भनेर सामाजिक सञ्जालमा आलोचित समेत बनेकी थिइन्। पछि उनले म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, कथा प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटिहरू भएमा क्षमा गर्नुहोला भनी माफी समेत मागेकी थिइन्। बिहिबार बिदा हुने क्रममा समेत उनले 9 दिनसम्म कथा वाचनको क्रममा कुनै गल्ती कमी कमजोरी भए माफी गरिदिनुहोला भनेकी छिन्।
त काम समातिसकेपछि शत्रुलाई पनि माफ दिनुपर्छ अरे। र केही गल्ती भएको छ भने हजुरहरूले माफ गरिदिनुहोला। अब जाने क्रममा हजुरहरूसँग यही भन्न चाहन्छु, म त जान्छु आफ्नै गाउँ, सबलाई राम राम राम।
सखीलाई कोटिहोमका प्रमुख आयोजक मानव सेवा फाउन्डेसनका अध्यक्ष विजय कृष्णमूर्तिले सम्मानपत्रसहित बिदा गरे। काठमाडौँमा जन्मिएकी सखी उमेरले 20 वर्ष पार गरेकी छिन् भने उनको वास्तविक नाम सृष्टि अधिकारी हो। बायोलोजीको विद्यार्थी उनी लन्डनमा सनातन धर्मको बारेमा विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूलाई जोड्ने अभियानमा समेत रहेको कथा मार्फत उनी बताउने गर्छिन्। आजबाट उनी बिदा भए पनि कोटिहोम श्रावण 32 गतेसम्म सञ्चालन हुनेछ।